Hello everyone, welcome to Everest Online Academy. आज हामी बेसिक इङ्ग्लिस क्लासमा छौँ। यो चाहिँ हाम्रो कमन भर्ब्सको पार्ट 2 छ है। सो यो चाहिँ बेसिक इङ्ग्लिस क्लास भयो, जसलाई चाहिँ इङ्ग्लिस आउँदैन, जसलाई इङ्ग्लिस भर्खरै पढ्न सिक्न सुरु गर्नुभएको छ, यो भिडियोहरू चाहिँ उहाँहरूको लागि हो है त। ल, ढिला नगरी सुरु गरौँ। सो हाम्रो फर्स्ट वर्ड छ आजको लागि, फर्स्ट वर्ब छ KNOW। अब यसलाई के भन्ने त? KNOW, यसलाई नो भनेर भन्ने है, नो। सो नो भनेको के हो त? कसैलाई चिन्नु, कोही मान्छेलाई चिन्नुहुन्छ अथवा केही चिज जान्नुहुन्छ, तपाईलाई आउँछ गर्न, तपाईलाई केही कुरा थाहा छ भनेदेखि तपाईले नो भनेर भन्नुहुन्छ है। जस्तै मैले एक्जाम्पलको लागि लेखेँ, मलाई सबै कुरा थाहा छ, मलाई सबै कुरा थाहा छ भनेर मैले भने। अब यसलाई के चाहिँ लेख्ने हो त, के चाहिँ भन्ने हो त? मलाई सबै कुरा थाहा छ, सबै कुरा थाहा छ भन्नको लागि यो थाहा छ भनेको नो भयो। सो I know सबै कुरा, सबै कुरा एभ्रिथिङ, I know everything भनेर भयो, I know everything. अर्को, म रामलाई चिन्छु भनेर भन्नु पर्यो, उसलाई मैले चिनेको छु, I know Ram भनेर यसरी भन्न सकिन्छ है त। सो यो नो, सो यो फर्स्ट वर्ड भयो नो। नो भनेको केही कुरा चिन्नु, जान्नु भनेर भयो। अर्को छ थिङ्क भनेर छ। सो थिङ्क भनेको के हो? थिङ्क भनेको सोच्नु, केही कुरा सोच्नु भन्नको लागि थिङ्क भनेर भनियो। अब यसको सेन्टेन्स बनाऊ है त। म तिम्रो बारेमा सोच्छु भनेर मैले भने ल, म तिम्रो बारेमा सोच्छु, सोच्छु भनेर भने ल। ओके, म तिम्रो बारेमा सोच्छु। सो के चाहिँ भन्ने त? आई सोच्नु, थिङ्क, I think तिम्रो बारेमा, बारेमा भन्नको लागि about, I think about you भनेर भन्ने। अब धेरै सोच्छु तिम्रो बारेमा भन्नको लागि I think about you a lot भनेर भन्न सकियो है। Okay, so number 3, the word is take. Take भनेर छ। टेक भनेको चाहिँ केही चिज लानु भनेर हुन्छ है। जस्तै म मेरो बहिनीलाई पार्कमा लग्छु। यसलाई के चाहिँ भन्ने होला त? पार्कमा लग्छु भनेर भन्यो। सो यसलाई के चाहिँ भन्ने हो? आई भन्नुहोस् ल, I take मेरो बहिनीलाई, I take my sister to the park. I take my sister to the park भनेर भन्यो है। Okay, so number 4, number 4 भनेको सी। सी भनेको के हो? ल मलाई भन्नुहोस् त तपाईँहरूले, सी भनेको हेर्नु हो, देख्नु भनेर हुन्छ है। सो हेर्नु र देख्नुमा फरक छ। सी भनेको देख्नु भनेर भयो, केही केही कुरा देख्ने, अचानक देख्ने। जस्तै म एउटा नेपालीमा लेख्छु, यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्न खोज्नु है त। म रामलाई सधैँ बजारमा देख्छु, बजारमा देख्छु भनेर भन्यो। म रामलाई सधैँ बजारमा देख्छु। आई, अब यो अलवेज चाहिँ यो अगाडि आउँछ है। I always see Ram.
मार्केट भनेर भयो। यो सी, लुक, वाचमा चाहिँ फरक फरक छ है। सो सी भनेको देख्नु, कुनै कुरा एक्सपेक्ट गरिराख्नु भएको छैन, तपाईँले ठ्याक्कै देख्नुभयो भनेदेखि त्यसलाई सी भनेर भनियो, सी भनेर भनिन्छ है। ओके, नम्बर 5, यो भिडियोको लागि लास्ट भर्ब छ, एकदम सिम्पल, कम। कम भनेको के हो? कम भनेको आउनु भनेर भन्यो। ल, सो म घर 9 बजे आउँछु, म घर 9 बजे आउँछु भनेर भन्नु। ल, के चाहिँ भन्ने त? भन्नुहोस् त। I come home 9 बजे। अब 9 बजे भन्नुको लागि एट लाग्छ है, एट 9 o'clock भनेर भन्यो। कुनै पनि फिक्स टाइम छ, कुनै पनि एक्ज्याक्ट समयमा तपाईँले केही गर्नुहुन्छ भनेदेखि एट भनेर भनिन्छ। I come home at 9 o'clock. ठिक छ? ओके, ल। सो फर्स्ट वर्ड छ नो भनेर छ। सो नो भनेको कसैलाई चिन्नु, जान्नु भन्नको लागि हामीले नो भनेर भन्यौँ है। नेक्स्ट is think. Think भनेको सोच्नु, टेक लानु अर लग्नु, सी देख्नु, and the last one come भनेको आउनु भयो है। ओके, ल यो भिडियोको लागि यति भयो। कस्तो लाग्यो भिडियो? केही कुरा नयाँ सिक्नुभयो भनेदेखि भन्नुहोला र हजुरलाई आउने भिडियोहरूमा के हेर्न मन छ त्यो पनि कमेन्ट गर्नुहोला है। Okay guys, thank you for watching and I'll see you on next video. Goodbye.